नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी महिलाको आर्थिक सशक्तिकरणका लागि भएका कानुनी व्यवस्था र तिनको कार्यान्वयनको अवस्था सम्बन्धी चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता शिवराज जैसी। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
कुनै पनि सशक्तिकरण, आर्थिक सशक्तिकरण बिना चाहिँ त्यो अधुरै हुन्छ। अझ विशेष गरेर महिलाको हकमा चाहिँ आर्थिक सशक्तिकरणका पाटोहरू चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ। हाम्रो सन्दर्भमा चाहिँ महिलाको आर्थिक सशक्तिकरणका लागि के कस्तो कानुनी व्यवस्थाहरू रहेका छन्, कसरी सम्बोधन गरेको छ,
सशक्तिकरण शब्दसँग आर्थिक जहाँसम्म जोडिन्छ, कुनै पनि व्यक्तिको, महिला मात्रै नभएर कुनै पनि व्यक्तिको स्वतन्त्रताको पहिलो सूत्र नै उसको आर्थिकतासँग जोडिन्छ। आर्थिक पक्ष स्वतन्त्र भयो भने त्यसले अन्य कुराहरूलाई कसरी लैजाने भन्ने कुरा निर्धारण गर्छ। त्यसैले आर्थिक पाटो महत्त्वपूर्ण हुने नै भयो। अब नेपालको सन्दर्भमा हेर्दा महिलाको आर्थिक सशक्तिकरणको पाटोलाई अलि लामो इतिहास छ यसको। सन् 1956 1956तिरबाट जोडेर हेर्दा पञ्चायतले पनि कहीँ न कहीँ यसलाई एड्रेस गर्न खोजेको देखिन्छ। महिलासँग विकासका नामदेखि लिएर भने यसलाई अझ अहिलेको पछिल्लो अवस्थासम्म आइरहँदा त हाम्रो चाहिँ मौजुदा कानुनी व्यवस्थाहरूमा पनि महिलाको पैतृक सम्पत्तिसँगको कुरा होस् या चाहिँ महिलाको डाइभोर्ससँग जोडिएका कुराहरू होस्, यी यावत कुराहरूलाई हाम्रो संविधानले एकैचोटि कहाँनिर जोडिदिएको छ भने अहिले अंशको सवालमा एकजना भ्रूणको पनि, आमाको गर्भमा भएको भ्रूणको पनि उसको चाहिँ अंश लाग्ने भनिसकेपछि त्यो कुरा चाहिँ आर्थिक रूपमा यहाँ चाहिँ सबै कोइल छन् है। अब यिनीहरूलाई सबैलाई चाहिँ आर्थिक रूपमा अंशको रूपमा चाहिँ विमुख गर्न सकिँदैन भन्ने कुरा कानुनमा जोडेको छ भने अब महिलाका सवालमा सगोलको सम्पत्ति, एकल सम्पत्ति, तपाईँको चाहिँ योसँगै डाइभोर्ससँग जोडिएपछि पहिला कानुनमा 35 वर्षसम्म विवाहित नभएर रहेको अवस्थामा चाहिँ अंश दिन मिल्ने अन्यथा नमिल्ने भन्ने थियो। तर अहिले चाहिँ त्यो कुरालाई काटेको छ। अहिले चाहिँ कुनै पनि हदबन्दी या कुनै पनि किसिमले छेकबार गरेको छैन। यो हाम्रो चाहिँ संविधानको फन्डामेन्टल राइट, यो मौलिक अधिकारमा नै समानताको हकले यसलाई चाहिँ सुरुवात गरेको छ। अब सशक्तिकरण के, महिलाको आर्थिक सशक्तिकरणको भन्ने कुरा जहाँसम्म तपाईँको चासोको विषय छ। सशक्तिकरण भन्नाले कुनै पनि भइरहेको शक्तिलाई अझ त्यसलाई तिखार्ने, अझ सशक्त बनाउने भन्ने कुरा हो। यसको लागि महिलालाई घरायसी स्तरदेखि अन्तर्राष्ट्रिय स्तरसम्म प्रतिस्पर्धी, क्षमतावान, स्रोत र साधनमा क्षमतावान ढङ्गले उसले फाइट गर्न सक्ने र आफूलाई स्थापित गर्न सक्ने बनाउनु भन्ने कुरालाई यसले सशक्तिकरणले चाहिँ एड्रेस गरेको चाहिँ पाइन्छ।
कुन कुन कानुन छन् विशेष गरेर चाहिँ?
हाम्रो संविधानले मुख्यतः यसलाई मौलिक अधिकारमा समानताको हक भनेको छ, यसमा चाहिँ सम्पत्तिको हक भनेको छ, यसले चाहिँ महिलाको हक भनेको छ, रोजगारीको हकको कुराहरू छ। यी यावत कुराहरूले फन्डामेन्टल राइटमा जोड्छ। यो कुराहरूले के भन्छ भने यस्तै हाम्रो त्यही देवानी संहिताले पनि भने अंशियार को को हुने भन्ने सवालमा महिलाको गर्भमा भएको भ्रूणलाई पनि अंशियार मान्ने भनिसकेपछि यसमा जेन्डरको कुरै आएन, सबै समान भयो। यसमा चाहिँ महिला, पुरुष र अन्य सबै चाहिँ यो समान अंशका हकदार हुने भए। यसले गर्दा अहिले हाम्रो पछिल्लो कानुनले पैतृक सम्पत्तिको हकमा त महिलाले अहिले 72 भन्दा पछि हाम्रो जुन संविधान बन्यो यसले स्वस्फूर्त रूपमा विवाह गरी गइसकेका छोरीहरूको हकमा पनि सम्पत्ति उनीहरूलाई चाहिँ सम्पत्तिबाट विमुख गराउन नपाउने भनेर हाम्रो चाहिँ कानुनी व्यवस्था छ।
यो त पैतृक सम्पत्तिको हकमा
यसको सवालमा हाम्रो चाहिँ न्यायालयले पनि विभिन्न नजिर सिद्धान्तहरू स्थापित गरिसकेको अवस्था छ। त्यसैले यसलाई अहिले चाहिँ ठुलो उपलब्धिको रूपमा लिन सकिन्छ।
नेपालको संविधानको मौलिक हक अन्तर्गत जुन धारा 38 मा महिलाको हक रहेको छ त्यसमा पनि सुनिश्चित गरेका छ सम्पत्तिमा दम्पतिको अधिकार हक भनेर चाहिँ सायद यो पहिलो पटक होला त्यसरी दम्पतिको हक नै भनेर संविधानमै लेखिएको।
हो,
यसलाई अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न।
हाम्रो चाहिँ पैतृक सत्तात्मक राज्य व्यवस्था अन्तर्गत कहीँ न कहीँ हामी शासित सञ्चालित भएको हाम्रो मानसिकता थियो। अहिले चाहिँ हाम्रो फन्डामेन्टल राइटमा नै हाम्रो चाहिँ संविधानले मौलिक अधिकारमा नै धारा 38 मा महिलाको सम्पत्तिमा अधिकार हुनेछ भनेको छ। पहिला चाहिँ कस्तो थियो भने तपाईँलाई एकजना महिला कुनै पनि सामाजिक, सांस्कृतिक या धार्मिक वा कानुनी रूपमा कोही काम गर्न जाँदै हुनुहुन्छ भने तपाईँको घरमुलीको नाम सोध्यो भने सम्बन्धित अड्डाबाट, सम्बन्धित ठाउँबाट तपाईँको घरमुलीको नाम बताउनुहोस् भने आफ्नो नाम भन्नुहुन्न थियो, त्यहाँ आफ्नो श्रीमानको नाम भनिन्थ्यो या ससुराको नाम भनिन्थ्यो। आज चाहिँ निर्धक्कताका साथ घरमुलीको नाउँमा आफ्नो नाम भन्न सक्नुहुन्छ, आफैले कमाएको सम्पत्ति आफ्नै नाउँमा ब्याङ्क ब्यालेन्स गर्न सक्नुहुन्छ, आफैले आफ्नो नाउँमा सम्पत्ति जोड्न सक्नुहुन्छ। सम्पत्ति खर्च गर्ने, जोड्ने र व्यवस्थापन गर्ने ठाउँमा उहाँको निर्णायक भूमिका हुन सक्छ। हिजो के सम्पत्ति जोड्ने, के बेच्ने या के चाहिँ व्यवस्थापन गर्ने भन्ने कुराहरूमा महिलालाई विमुख गरिएको थियो या निर्णायक तहमा उहाँलाई चाहिँ समावेश गरिएको थिएन। आज चाहिँ यसले चाहिँ संवैधानिक तौरबाट मौलिक अधिकारले यसलाई चाहिँ सम्बोधन गरेको देखिन्छ।
कानुनले त्यसलाई सुनिश्चित पनि गरेको अवस्था थिएन।
यो एउटा चाहिँ महिलाको आर्थिक सवाल र सम्पत्तिको अधिकारको सवालमा चाहिँ महत्त्वपूर्ण मान्न सकिन्छ।
त्यसै गरेर अर्को महत्त्वपूर्ण यहाँले अघि पनि भन्नुभएको जस्तै जस्तो सम्बन्ध विच्छेदमा पनि सम्पत्तिको हकलाई सुनिश्चित गरिएको छ, त्यसमा अलिकति विरोधाभास जस्तो पनि देखिन्छ। अर्को विवाह भएमा के गर्ने सम्पत्तिको भन्ने कुरा चाहिँ पछिल्लो समय यसमा चाहिँ के छ व्यवस्था?
केही कुराहरू सोसल मिडियाले कतिपय कुराहरू अतिरञ्जना गर्छ, अब कतिपय कुराहरू त्यसलाई चाहिँ वास्तविकताभन्दा बाहिर गएर पनि बोलिन्छ, टिप्पणी पनि गरिन्छ। सम्बन्ध विच्छेदको सवालमा महिला र पुरुषको सम्बन्ध विच्छेद हुने अवस्था आएछ भने पहिला अंशबन्डा गर्नुपर्छ। अंशबन्डा गर्दा सगोलको सम्पत्ति छ भने सगोलमा भएका अंशियारहरूको अंशबन्डा गर्दा श्रीमान वा श्रीमतीको भागमा जति पर्छ त्यसको एक भाग चाहिँ श्रीमतीले पाउने या श्रीमतीको भागमा एक परेको आधा भाग श्रीमानले पाउने। मैले यो किन जोडेको छु भने अहिले चाहिँ हिजोको दिनहरूमा श्रीमानहरू कमाउने र श्रीमती घरको काम गर्ने अवस्था थियो। अघि नै हामीले सम्पत्तिको अधिकारको कुरा गऱ्यौँ। अहिले चाहिँ महिलाहरू पनि विभिन्न किसिमले आफूले चाहिँ आफ्नो कमाई गर्ने, आय आर्जनका क्रियाकलापहरू गर्ने, उद्यमशील हुने भइरहेको कारणले गर्दा महिलाले कमाउँछन् भने पनि उहाँले पनि दिनपर्छ भन्ने छ।
भनेको समान हक,
समानता हुन्छ। डिभोर्स हुनुभन्दा पहिला अंशबन्डा हुनपर्छ। अंशबन्डा भइसकेपछि मात्रै त्यो सम्बन्ध विच्छेद हुन्छ।
त्यो सहमतिमा हुँदा पनि र दुवै कन्डिसनमा हुन्छ। कुनै पनि कन्डिसनमा यदि सम्बन्ध विच्छेद हुन्छ भने सबैभन्दा पहिला चाहिँ अंशबन्ड गर्नुपर्ने हुन्छ। के के हो?
सहमतिको सवालमा यदि चाहिँ महिलाले म अंश चाहँदैन, म सम्बन्ध विच्छेद गर्न चाहन्छु तर मलाई अंशको दाबी गर्दैन भनेर उहाँले चाहिँ खुलाएर चाहिँ सम्बन्ध विच्छेदको प्रक्रिया बढाउनु भएको छ भने, उहाँको चाहिँ त्यसमा मन्जुरी छ भने बाहेक अंशबन्डा गर्नुपर्छ।
अब त्यसै गरेर एकल महिलाको सवालमा पनि उत्तिकै महत्त्वपूर्ण रहन्छ। के व्यवस्था गरेको छ एकल महिलाको हकमा चाहिँ?
अब एकल महिला सुरुमै त एकल महिला हुँदैन। अब विवाह नगरेर बसिरहेको सन्दर्भमा भन्नुभएको हो भने उहाँको चाहिँ सम्पत्तिमा समान हक हुन्छ भन्ने कुरा हामीले सुरुवातमा पनि भन्यौँ। उहाँको पारिवारिक रूपमा अरू दाजुभाइ अंशियारहरूको जति हुन्छ त्यो बराबर नै हुन्छ। अब चाहिँ जहाँसम्म विवाह गरिसकेपछि एकल महिला हुनुभएको सवालको कुरा गर्नुभयो, यसको सवालमा त त्यसभन्दा पछिको घरमुलीको सवालमा एकल परिवारमा हुनुहुन्छ भने घरमुली नै उहाँ नै हुने भयो।
जो विधवा भनेर चाहिँ उल्लेख गरेको छ।
यदि संयुक्त परिवारमा हुनुहुन्छ भने त उहाँले आफ्नो श्रीमानको अंशबन्डा संयुक्त परिवार छ भने श्रीमानले पाउने अंशको त्यसको त उत्तराधिकारी त उहाँ नै हुनुहुन्छ नि। उहाँको सवालमा चाहिँ अंशबाट विमुख पार्न पर्ने सक्ने त्यस्तो व्यवस्था कहीँ कतै चाहिँ छैन। उहाँले चाहिँ वैधानिक तरिकाले आफ्नो अंशको, आफ्नो सम्पत्तिको स्वामी भएर त्यो सम्पत्तिको व्यवस्थापन गर्ने, आय आर्जन गर्ने, त्यसको चाहिँ खर्च गर्ने या त्यसलाई थप आय आर्जनमा लगाउने जे पनि गर्नलाई उहाँहरूलाई त्यो कानुनले नै अधिकार दिएको छ।
देवानी संहिताले पनि सम्पत्तिको हकमा धेरै प्रगतिशील परिवर्तनहरू गरेको छ, संविधानमा पनि सुनिश्चित गरिएका छन्, हैन? यसको अब यो लामो समय एक दशक करिब बितिसकेको छ, प्रगतिशील कानुनहरू आइसकेको पनि, यसको प्रभाव चाहिँ कस्तो पाउनु भएको छ?
म मान्छे सन्तुष्ट हुनु भनेको त्यसभन्दा पछि निराशामा जानु हो। त्यसैले म सन्तुष्ट चाहिँ छैन, म आशावादी छु।
हिजोको जो मौजुदा हाम्रो कानुन थियो त्यो कानुनभन्दा अहिले चाहिँ जो हाम्रो चाहिँ संहिता, संविधान यिनीहरूले चाहिँ सम्पत्तिको हकमा जे जति व्यवस्था गरेको छ यो एकदमै सकारात्मक छ। हिजोको दिनमा हाम्रो मौलिक हकको रूपमा चाहिँ थिएन होला, तर आज मौलिक हकको रूपमा महिलाको सम्पत्तिमाथि अधिकार हुने हैन, सम्पत्ति चाहिँ को आर्जनदेखि लिएर व्यवस्थापन सम्बन्धी कुराहरूमा निर्णयमा उहाँको चाहिँ अग्राधिकार समेतको अवस्था भएको देखिन्छ। अब त्यसको चाहिँ अहिलेको संविधान, अहिलेको मौजुदा कानुनको कार्यान्वयन गर्ने निकायले यदि इमान्दारीका साथ यसलाई चाहिँ कार्यान्वयन गरिदिने हो भने एकदमै राम्रो व्यवस्था भएको छ। महिलालाई सम्पत्तिबाट कुनै पनि किसिमले विमुख गराउन सकिने अवस्था अहिलेको कानुनले कहीँ पनि छोडेको देखिँदैन। चाहे तपाईँको एकल महिलाको सवालमा होस्, चाहे विधवाको सवालमा होस्, या विवाह नगरी बसेको महिलाको सन्दर्भमा होस्। अझ म अलिकति थपिदिन्छु, 72 भन्दा पछि विवाह गरेर गइसकेका छोरीहरूको सवालमा समेत उहाँले पनि सम्पत्तिमाथि मलाई चाहिँ चाहिन्छ मेरो सम्पत्ति, मैले मेरो माइतीबाट सम्पत्ति पाउन पर्छ भन्नुहुन्छ भने 72 भन्दा पछि विवाह गरेर गएका छोरीहरूको हकमा समेत सम्पत्ति अंशबन्डा अरू दाजुभाइ दिदीबहिनी सरहको उहाँलाई पनि अंशको हक छ भने प्रगतिशील मान्नुपर्छ यसलाई केही हदसम्म।
एकदमै लामो सङ्घर्षपछि चाहिँ हाम्रा कानुनहरू परिवर्तन भए, त्यसले महिलाका हकहरूलाई पनि सुनिश्चित गरे संविधानमा नै, होइन? यसलाई प्रगतिशील कानुन भनेर पनि चिनिन्छ हामीले। तर कार्यान्वयन भएन भने फेरि ती कानुनहरू त लिखित दस्तावेज मात्रै बन्न पुग्छन्। तपाईँले त काम पनि गरिराख्नु भएको छ यो क्षेत्रमा, होइन? जानकार पनि हुनुहुन्छ कानुनको। कस्तो छ यो कार्यान्वयनको अवस्था चाहिँ?
अहिले पछिल्लो पटक हाम्रो मौजुदा संविधानमा कानुनमा भएको व्यवस्थालाई मैले यसलाई चाहिँ सदुपयोग गर्न पाइनँ या मैले मेरो चाहिँ ढङ्गले यो कानुनको उपचार गर्न पाइनँ भनेको यताकता म चाहिँ सुन्दैन। किनभने जसले उपचार खोज्नु भएको छ अलि विलम्ब छ, अलि झन्झटिलो छ। हाम्रो कानुनी प्रक्रियाका कुराहरू, हाम्रा न्यायालयले गर्ने निर्णयमा लाग्ने चाहिँ समयहरू, यो कुराले अलिकति टाइम चाहिँ लगेको देखिन्छ। यो प्रक्रियामा जाँदा कतिपय कुराहरू हाम्रो सामाजिक संरचना, यो महत्त्वपूर्ण कुरा छ, यो हाम्रो सामाजिक संरचनाको जो सवाल छ यसलाई एउटा ठुलो पर्खालको रूपमा चाहिँ व्यवधान खडा गरेको देख्छु म। एउटा विवाह गरेर गइसकेको छोरीले मलाई अंश चाहिन्छ भन्यो भने त्यसभन्दा पछि उसको पारिवारिक रूपमा आउने विग्रहले एउटा मानसिकता पैतृक सत्तात्मक रूपमा रहेको यो समाज व्यवस्थाले भोलि उसलाई चाहिँ पर्ने चाहिँ जो डर र भय हुन्छ त्यसले कता कता मैले अंश नलिने हो कि भन्ने कुराहरू, यी यावत कुराहरू सामाजिक सांस्कृतिक कुराहरूले गर्दा विमुख हुनपर्ने स्थिति या आफै हच्किन पर्ने अवस्था उहाँले महसुस गर्नुभयो भने बाहेक अलिकतै न्यायिक प्रक्रियामा लाग्ने विलम्ब बाहेक नत्र चाहिँ कहीँ कतै पनि यसलाई चाहिँ रोकटोक भएको देखिँदैन। हाम्रो सामाजिक संरचना, हाम्रो चाहिँ समाजको चेतना स्तर, हाम्रो आफ्नै पनि चेतना स्तर र हामीले व्यवहारिक रूपमा यसलाई म फाइट गर्न सक्छु, म यसलाई चाहिँ जे आउँछ यो यसलाई सही ढङ्गले चाहिँ डिल गर्न सक्छु भन्ने किसिमले उहाँले चाहिँ उच्च आत्मबलको साथ आफ्नो अधिकार प्रयोग गर्न चाहनुभयो भने यसमा न्यायालयले न्यायिक प्रक्रियामा लाग्ने समय बाहेक म यसमा चाहिँ कहीँ कतै व्यवधान सिर्जना गरेको देख्दैन र उहाँहरूले पाउनु भएको छ र पाउनुहुन्छ। यदि यस्तो स्थिति छैन भने पनि हामी सहजीकरणको लागि तयार छौँ।
अब जस्तो यसमा चाहिँ हामी अभिभावकहरू पनि कति सजग छौँ, कति जागरुक छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण रहन्छ। जबकि संविधानले नै अब त सन्तान भनेर उल्लेख गरिदिएको छ। हिजोको दिनमा छोरा वा छोरी भन्ने कुराहरू उल्लेख हुन्थ्यो भने अब सन्तानको हक भन्ने कुराहरू आइसकेको अवस्थामा चाहिँ कति ठाउँमा चाहिँ अझै पनि छोरीलाई सन्तानै नमानिरहेको अवस्थामा सबै पैतृक सम्पत्ति सहजै पाउने अवस्था त छैन, हैन? यसमा चाहिँ कति हामी अभिभावक, हामी आफै स्वयं पनि कति जागरुक छौँ, कति सचेत छौँ, कति जानकारीमा छ भन्ने कुरा पनि महत्त्वपूर्ण रहन्छ। पहुँचका कुराहरू कस्तो छ यो अवस्था चाहिँ?
यो महत्त्वपूर्ण कुरा उठाउनु भयो। यसमा एउटा दुईवटा कुरा, एउटा चेतनाको कुराहरू आयो, एउटा सूचनाको कुराहरू जोडिने भयो। अब चेतनाको कुरा जहाँसम्म छ, मैले अंश पाउन पर्छ भनेर स्वस्फूर्त रूपमा अंश माग्ने होइन भने दिने मान्छेले सहजै दिन सक्दै दिनै चाहँदैन। उसले त जब माग्छ त्यसभन्दा पछि मात्रै त्यो दिने प्रक्रियामा जान्छ।
दिन्छ दिन्न त्योभन्दा पछिको कुरा हो, तर दिने सवालै होइन, उसको नैसर्गिक अधिकारको कुरा हो। सम्पत्तिमाथिको अधिकार भनेको व्यक्तिको नैसर्गिक अधिकार हो।
त्यो त फेरि बुझ्नु पर्यो नि हामीले, यो त यसको नैसर्गिक अधिकार हो भनेर।
यो सूचना हो। अर्को मैले पहिलो कुरा भने चेतना, दोस्रो कुरा सूचना। अब कहाँसम्म हुन्छ भने मैले पाउँछु कि पाउँदैन, सम्पत्ति चाहिँ छोरीले पाउने हो कि होइन, या चाहिँ अहिले त सन्तान भनेर छोराछोरी मात्रै होइन, तेस्रो लिङ्गीलाई समेत सम्बोधन गरेको छ। गर्भमा भएको भ्रूणलाई पनि अंशियार ठहर्याई र उसको पनि अंश हक नमारी अंशियार समान गरी अंशबन्डा गर्नुपर्छ र ऊ जन्मिसकेपछि उसको नाउँमा त्यो नामसारी हुन्छ। अब यो कुराको जानकारी कहाँबाट लिने त? कम्तीमा जसलाई चाहिँ अधिकार चाहिएको छ त्यो पनि अलि जागरुक हुनपर्छ। जागरुक गराउने केही निकायहरू होलान्। सरकार तिन तहको सरकार छ।
यसको त फेरि राज्यकै दायित्व हो नि त,
हामीसँग सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार हो, यसका जनप्रतिनिधिहरू छन्। अहिले यसको सवालमा कानुनी रूपमा नै वैतनिक कानुन व्यवसायको रूपमा प्रत्येक अदालतमा चाहिँ सरकारले व्यवस्था गरेको छ, यहाँबाट जान सकिन्छ। नगरपालिकाको सवालमा न्यायिक समितिहरू छ, त्यहाँ गएर पनि बुझ्न सकिन्छ, वडा कार्यालयमा गएर बुझ्न सकिन्छ, या अधिकारकर्मीहरूसँग या यस्ता अधिकारका क्षेत्रमा काम गर्ने व्यक्तिहरूसँग बुझ्न सकिन्छ। र मुख्य कुरा त यसलाई बुझाउने जिम्मा पुनः सरकारकै हुन्छ, तीन तहको सरकारकै हुन्छ। चेतना र सूचना दुवैमा अधिकार माग्ने व्यक्तिको कतिको पहुँच छ, पहुँच छैन भने पहुँचमा पुर्याउन पर्ने हामी जस्तो कानुन क्षेत्रमा काम गर्ने कानुन व्यवसायिकको पनि हुनसक्छ, तपाईँहरू जस्तो सञ्चारकर्ममा काम गर्ने सञ्चारकर्मीको हुनसक्छ, अन्य अरू अधिकारकर्मीहरूको हुनसक्छ। यो माध्यमबाट सूचना र चेतना दुइटै अभिवृद्धि गरेर आफ्नो अधिकारको लागि जुनसुकै व्यक्ति पनि नजागेसम्म कानुनमा व्यवस्था हुँदैमा स्वतःस्फूर्त रूपमा पाउँछ भन्न सकिँदैन, तर त्यसको लागि माग्न पर्छ। कतिपय सवालमा हाम्रा संरचनामा हो, त्यसको लागि सूचना र चेतनाको स्तर वृद्धि कसरी गर्ने
माग्नको लागि जानकारी पनि हुनु पर्यो। राज्यले केही त्यस्तो यस्ता जानकारीमूलक सूचनामूलक कामहरू गरेको छ?
गरेको छ, नगरेको होइन। यस्तै सार्वजनिक मिडियाहरूबाट यी कुराहरू प्रसारण भएका छन्, प्रकाशन भएका छन्, स्थानीय तहमा पनि वडा वाइज रूपमा पनि
किन भन्दा महिलाहरू त धेरै पछाडि पर्नु भएको छ नि त यस्तो कुरामा त।
छ। यो कुराहरूमा नभएका होइनन्। पछिल्लो पटक अधिकारको सवालमा चेतना
कानुनको जानकारी त सबै व्यक्तिलाई उत्ति नै आवश्यक हुन्छ। अझ जो पछाडि पारिएको छ वर्ग समुदाय, उहाँहरूको लागि त विशेष कार्यक्रम नै ल्याएर जानकारी गराउनु पर्ने हुन्छ
आवश्यकता राख्नुपर्छ। सरकारले यसको लागि प्रत्येक न्यायालयमा वैधानिक कानुन व्यवसायको व्यवस्था गरेको छ। यसमा के हुन्छ, पछाडि पारिएका, न्यायको पहुँचमा नपुगेका, न्यायिक प्रक्रियामा जाँदा लाग्ने शुल्कहरू समेत व्यवस्थापन गर्न नसक्ने यी व्यक्तिहरूका लागि भनेर राज्यले प्रत्येक न्यायालयमा, प्रत्येक अदालतमा वैधानिक कानुन व्यवसायीको व्यवस्था गरेको छ। यदि उहाँ कानुनी लडाइँ लडेर लिन चाहनुहुन्छ भने त्यहाँ पनि त्यो चाहिँ उहाँलाई चाहिँ छुट छ, त्यो पनि पहुँचको लागि सरकारले व्यवस्था गरेको देखिन्छ। अब सबैभन्दा नजिकको सरकार स्थानीय सरकार हो। स्थानीय सरकारको टोल टोलमा वडामा वडा सदस्यहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँको माध्यमबाट पनि जानकारी राख्ने, आफ्ना कुराहरू राख्ने या चाहिँ आफ्नो जानकारी नभएको कुराहरू कसैसँग पनि सोध्ने या बुझ्ने या न्यायिक क्षेत्रमा काम गर्ने या अधिकारका क्षेत्रमा काम गर्ने व्यक्तिहरूसँग चासो, जिज्ञासा र सरोकार राख्न पर्छ। भनिन्छ नि, बच्चा पनि नरोएसम्म आमाले पनि स्तनपान गराउनुहुन्न भने अधिकारको लागि त आफै पनि जाग्न पर्छ। अरूले
पक्कै पनि। र अब यहाँले चाहिँ एकदमै सामान्य भाषामा हाम्रो दर्शकहरू जो चाहिँ हामीलाई यति बेला हेरेर बस्नु भएको छ, उहाँहरू चाहिँ आफ्नो अधिकार लिन चाहनुहुन्छ होइन? त्यो पैतृक सम्पत्तिको अधिकार होला, चाहे सम्बन्ध विच्छेदको होला, एकलको होला, विधवाको होला होइन, कुनै पनि खालको आर्थिक अधिकार लिन चाहनुहुन्छ भने उहाँहरूको त्यो प्रक्रिया के हुन्छ होइन, त्यो कसरी जान सक्नुहुन्छ, त्यो जानकारी गराइदिनुहोस् न।
सुरुवातमा त अंशको लागि तपाईँलाई चाहिँ अंशबाट अंशको मूल अंशियारले नै विमुख पारेको छ भने त्यसको त विमुख पार्ने त अंशियार मध्येकै नै एउटा हुन्छ। यदि विमुख पारेको छ भने उहाँलाई मलाई अंशबाट विमुख पारिएको छ भन्ने थाहा जानकारी भइहाल्छ। मलाई अंशबाट विमुख पारिएको छ भन्यो भने उहाँले चाहिँ न्यायिक प्रक्रियाको सुरुवात गर्न पर्यो। हामी जस्तै कानुन व्यवसायी हुनसक्छ, अघि पनि भने। अब यो अंशको सवालमा अंश मार्न नपाइने होइन, सबै अंशियार समान हुने भन्ने कानुनी व्यवस्था भएको कारणले यसको लागि न्यायिक प्रक्रियाको सुरुवात कसरी गर्ने भन्नेको लागि चासो जिज्ञासा हुनसक्छ।
यसको लागि उहाँलाई चाहिँ अंशबाट विमुख नै पारिएको छ भने न्यायालयमा जाने, सरोकारवालासँग बुझ्ने, अब यसको लागि चाहिँ मुद्दा नै गर्नुपर्ने स्थिति आउन पनि सक्छ, फिरादको त स्थिति आउन सक्छ। योभन्दा पहिला
त्यो कति समयभित्र जानुपर्ने हुन्छ, त्यो थाहा पाएको हुन्छ कि के छ यसमा?
त्यस्तो छैन। अंश हकको सवालमा तपाईँको अंशबाट विमुख पारियो भने विमुख पारिएको दिनबाट उसले चाहिँ अंशको लागि जान सक्यो।
जानकारी भएको दिनबाट।
मलाई अंश चाहिएको छ, मेरो अंशियारले, मूल अंशियारले या अन्य अंशियारहरूले मेरो अंश दिएनन् भने मैले चाहिँ त्यो दिनबाट जहिले पनि अंश चाहिँ जान के अरे माग्न सक्छु। मेरो अंश मारेर उहाँले बेचबिखन गर्नुभएको छ भने पनि मैले त्यसलाई रोका राखेर मैले आफ्नो अंश बापत पाउने चिज पाएर मात्रै उहाँहरूले चाहिँ त्यसको चाहिँ उपयोग गर्न पाउनुहुन्छ, बेचबिखन गर्न पाउनुहुन्छ या अन्य ठाउँलाई हस्तान्तरण गर्न पाउनुहुन्छ।
फेरि हाम्रो त कानुनी जुन प्रक्रियामा हामी जान्छौँ त्यो त एकदमै खर्चिलो महँगो छ हैन, त्यसको लागि केही व्यवस्था गरिदिएको छ?
यसको लागि वैधानिक कानुन व्यवसायीको रूपमा प्रत्येक अदालतमा एकजना वैधानिक कानुन व्यवसायीको राज्यले नै व्यवस्था गरेको छ। तपाईँले चाहिँ म कानुनी रूपमा जाँदा मलाई चाहिँ मेरो खर्चको दृष्टिकोणले, मेरो चाहिँ न्यायालयसम्मको पहुँचको दृष्टिकोणले सम्भव छैन, म गर्न सक्दैन भन्नुहुन्छ, त्यस्तो सोच्नुहुन्छ भने जो कसैले पनि प्रत्येक अदालतमा एकजना वैधानिक कानुन व्यवसायी हुनुहुन्छ, त्यहाँको सूचना अधिकारीलाई सोध्नुभयो या त्यहाँ कसैलाई पनि बुझ्नुभयो भने वैधानिक कानुन व्यवसायीले तपाईँको सुरुवातदेखि फिराददेखि तपाईँको फैसलासम्मका कामहरू बिना शुल्क उहाँहरूले गरिदिनुहुन्छ। त्यसको लागि तपाईँ आफू एकपटक न्यायालयसम्म पुग्नुपर्छ। न्यायालय तपाईँ कहीँ आएर अंश त दिँदैन, त्यसैले कम्तीमा आफ्नो अधिकारको लागि न्यायालयसम्म पुग्नुपर्छ।
यसको चाहिँ प्रभावकारी कार्यान्वयन हुन नसक्नुको पछाडि चाहिँ चुनौती के छ?
पहिलो कुरा सम्बन्धित व्यक्तिले नै तदारुकता कतिको देखायो, उसले आफ्नो अधिकार खोज्नको निमित्त सम्बन्धित ठाउँमा गयो गएन, या मलाई चाहिँ उसले नदिएको सम्पत्ति या मेरो अंशमा मारिदिएको ठिकै हो भनेर बसिरहेको छ कि, या ऊ आफ्नो अंश खोज्न गएको छ कि, या खोज्न जाँदै गर्दा नपाएको स्थिति हो कि,
या जानकारी छैन कि?
जानकारी नै नपाएको हो कि, सूचनामा पहुँच नभएको, या उसले लिनपर्छ भन्ने नै ज्ञान नभएको या जानकारी नभएको हो कि।
अब हामी अन्तिममा छौँ, छोटकरीमा चाहिँ अब के गर्नु पर्ला यो प्रभावकारी कार्यान्वयनका लागि, जसलाई चाहिँ लक्षित गरेर कानुन बनाइएको छ उहाँहरूको पहुँचमा ल्याउनको लागि?
सूचनालाई लक्षित वर्गसम्म पुर्याउन पर्छ। जसले अधिकार पाउन पर्ने हो भनेर कानुनी रूपमा व्यवस्था गरिएको छ उनीहरूलाई त्यो कुराको थाहा जानकारी छ कि छैन भन्ने कुरा मुख्य हुन्छ। त्यो कुराको थाहा जानकारी गराउने जिम्मेवारी राज्यको हो। स्थानीय स्तरमादेखि सङ्घीय स्तरसम्म सरकारहरूको तीन तहको सरकार छ, यसका विभिन्न स्तरमा जनप्रतिनिधिहरू हुनुहुन्छ। न्यायिक क्षेत्रमा काम गर्ने अहिले धेरै निकायहरू छन्, सङ्घ संस्थाहरू छन्, अधिकारकर्मीहरू छन्। व्यक्ति आफै पनि जागरुक हुनपर्छ, आफैले पनि अधिकार सम्पत्ति जस्तो क्षेत्रमा सम्पत्तिको जस्तो अधिकारको कुराहरूमा मलाई चाहिँ विमुख कसरी पारियो भन्ने सामान्य पनि ज्ञान चाहिँ राख्नुपर्छ। केही कतै कहीँ सुनिन्छ, विशेष गरी अलिकतै असहाय, अलिकतै परिवारबाट हेपिएको, अलिकतै शारीरिक रूपमा दुर्बल, यस्तो किसिमको परिवारका सदस्यहरूलाई अर्को सदस्यले सम्पत्तिमाथिको अधिकारमा कहीँ कहीँ विमुख गरेको यताकता सुनिन्छ, देखिन्छ। यो उहाँहरूको लागि पनि यस्तो छ भने, उहाँहरूले पनि यो सुन्नु भएको छ, बुझ्नु भएको छ भने तपाईँलाई तपाईँको कुनै पनि दुर्बलताका कारण या कमजोरीका कारण या अन्य कुनै कारण या तपाईँ चाहिँ त्यो ठाउँमा नभएकै कारण तपाईँको सम्पत्तिलाई मास्ने काम कुनै पनि अंशियारलाई अधिकार दिएको छैन। जुन अंशियार अर्को अंशियारले अंश पाएको छ त्यो बराबरको अंश पाउने तपाईँको पनि राइट छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले महिलाको आर्थिक सशक्तिकरणलाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।